हेलो सम्पूर्ण मेरो प्यारो मित्रहरूलाई न्यानो अभिवादन, जय मसीह, गुड इभिनिङ। र है आज चाहिँ रात परिसकेको छ र म चाहिँ आज पर्क खाने भनेर विचार गरेँ र अनि मैले पर्क लिएर आएको छु। सो आज म तपाईँहरूलाई बनाउने छु अनि बनाएर देखाउने पनि छु अनि खानेछु है। आउनुहोस् तपाईँहरू पनि जोडिनुहोस् है खानालाई है। र अनि आजको मासु चाहिँ सुँगुरको मासु ल्याएको छु है। सुँगुरको मासु चाहिँ भर्खर गएर आइपुगेको म। अहिले भने चाहिँ यो चाहिँ सुँगुरको मासु हो। मैले सुँगुरको मासु ल्याएको छु। म एक्लैलाई त यति इनफ हो। अब चाहिँ यसलाई धुनुपर्ने छ एकजनाको लागि 100 रुपिसको। र साथी हो, अहिले भने चाहिँ मैले दुईवटा प्याज लिएको छु है, अन्त एक पोटी लसुन, एउटा टमाटर अनि सानो अदुवा। र आज चाहिँ म चाहिँ साधारण तरिकाले पकाएर खाने है, धेरै खानु सक्ने हिसाबको। म एकजनाको लागि 100 रुपिसको इनफ हो। त्यही कारणले गर्दाखेरि मैले 100 रुपिसको बनाउँछु। 100 रुपिसको पनि खासमा हामीले अरू प्रकारले जस्तो बनाएर खायो भने चाहिँ एक पिस दुई पिस मात्रै हो, तर आज म जुन प्रकारले बनाएर खानेवाला छु त्यो चाहिँ धेरै खानु पनि सकिन्छ है। म तपाईँहरूलाई बनाएर देखाउँछु अनि यसको रेसिपी कस्तो बन्ने रहेछ भन्ने कुरा पनि है म तपाईँहरूलाई नजरमा देखाउने छु है। मिठो हुन्छ खानुको लागि है, कस्तो टेस्ट आउँदो रहेछ म सब तपाईँहरूलाई देखाउनेछु अनि बताउनेछु है। र अहिले चाहिँ मेरो यतातिर सबै मसलाहरू पनि रेडी हुँदैछ यहाँनिर है। र मैले अदुवा लसुन यस्तो प्रकारले कुटेको छु र यहाँनिर सुक्खा खोर्सानी र जिरा हल्का पिसेको है, यहाँनिर यति लिएको छु मैले। र मेरो मासु यहाँ छ र यो मासुलाई चाहिँ म प्रेसर कुकरमा हाल्दैछु। अनि यसलाई हाल्दाखेरि चाहिँ यस्तो प्रकारले हाल्नुपर्ने हुन्छ कि यो जुन चाहिँ तपाईँको यो छाला छ, यो छालालाई चाहिँ उँधो यस्तो डाउन पारेर है, यसरी ठाडो पारेर हाल्नुपर्छ। अनि यसले चाहिँ के गर्छ भने यसले चाहिँ तपाईँको यो जुन चाहिँ यसको यो हुन्छ नि भुत्लाहरू यहाँको सबै डढाउने काम गर्छ र अनि राम्रो हुन्छ खाँदाखेरि एकदमै है। र यसलाई चाहिँ म यस्तो प्रकारले हाल्दैछु एकदम। यसलाई हाल्नु चाहिँ अलिकति टाइम लाग्छ किनभने ठाडो बनाएर राख्नुपर्छ है। मैले छानी छानी हाल्दैछु, हेर्नुहोस् है, छानी छानी हाल्दैछु एकदम छाला छालालाई उँधो पारेर। मासु अलिकति कम्ती र कुकर ठुलो भए जस्तो छ। यिनीहरूलाई चाहिँ अब जस्तै यो भुत्ला छ नि त होइन, यो भुत्ला यस्तो देख्छ, यसलाई चाहिँ यसरी राख्यो भने आफै डढेर राम्रो हुन्छ। यसरी मिलाएर राख्नुपर्छ। ल अब यसलाई चाहिँ चट्टै अब ढक्कन लाउने अनि ग्यास बालिदिने है। हेर्नुहोस् है, यसरी कम्ती कम्ती आगोमा मिडियम फ्लेममा बसाउने यसलाई। र अनि यो मिडियम फ्लेममा भइसकेपछि यसलाई 20 मिनट चाहिँ टक्क यसलाई यसरी पकाउनुपर्छ है। अनि त्यहाँबाट चाहिँ म देखाउनेछु तपाईँहरूलाई। र अहिले चाहिँ मेरो 10 मिनट भइसक्यो यो है, र 10 मिनट भइसकेको छ। अब यसलाई चाहिँ सिटी लाग्न आँटेको छ, हेर्नुहोस् है। जम्मा 4 सिटी 5 सिटी लगाइदिने, त्यसपछि चाहिँ फेरि यसलाई ढक्कन खोल्ने है। र 2 सिटी लागिसक्यो है यसलाई। अहिले चाहिँ अब म यसलाई अझै 2 सिटी लाउँछु, 4 सिटीमा हेर्नेछौँ कतिको हुनेछ है। फ्लेभर त राम्रै आउँदैछ है। र 4 सिटी भयो। अब चाहिँ यसलाई बन्द गरिदिन्छु र अब यसलाई हावा जान दिन्छु है। ग्यास अब एकदमै ग्यास छोडिसकेको छु। ल म तपाईँहरूलाई देखाउँदैछु ल यहाँ यसको भित्र कस्तो भएछ भनेर। हेर्नुहोस् है, यत्तिको भएको छ यो मासु चाहिँ एकदमै है। अब यसलाई चाहिँ अब मरमसलाहरू हाल्ने यसमा है। म मरमसलाहरू हाल्दैछु। प्याज पनि हालिदिएँ, टमाटर पनि साथमै। अनि त्यहाँबाट यो अदुवा लसुनको पेस्ट पनि म हाल्दैछु यसरी। र यहाँनिर मैले अलिकति खोर्सानीको पिसेको छु, सुक्खा खोर्सानी, त्यसलाई पनि हालिदिएँ। र अब यसमा हाल्नुपर्छ मैले। र अब चाहिँ म हाल्दैछु यसमा 1 चम्ची नुन, अनि त्यसपछि हाल्छु अलिकति हल्दी बेसार हाल्छु। यो एकदम बस्तीको हर्दी हो, कम्ती हाल्दा पनि मजाले लाग्छ, त्यही भएर मैले कम्ती हाल्दैछु। धेरै पकाउँदाखेरि त अब मजाले नै हाल्नु पऱ्यो है। र त्यही त्यसपछि अलिकति धनियाँ पाउडर, र त्यसको बादमा मैले हल्का हल्का सा जिरा पाउडर हल्का हालिदिएको है। अनि त्यहाँबाट म अलिकति काश्मीरी मिर्च पनि हाल्दैछु अलिकति कलरको लागि। अब चाहिँ यसलाई मजासँगले फिटिदिने, यसरी फिट्दैछु म चाहिँ। अनि अब यसको चाहिँ कस्तो मजाको स्वाद आउँछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अहिले पाकेपछि देखाउने छु है। अहिले चाहिँ हेर्नुहोस् है, यत्तिको भएको छ है है। र अब यसमा हाल्नुपर्छ मैले। र यो चाहिँ सेन्टको लागि मैले दुईवटा तेजपत्ता र अलिकति अलिकति मिठो सेन्ट आओस् भनेर गरम मसला पाउडरै हाल्दैछु म चाहिँ है। तपाईँहरू गोटा छ भने गोटा नै हाल्न सक्नुहुन्छ। र अब यसलाई फेरि अलिकति चलाउने। यो त तिन चारजनालाई हुने मासु भएछ, एक्लै खाइसक्छु होला भनेर चाहिँ अब सोचिरहेको छु। र अब हालिदिने अनि यसलाई अब ढकनी लगाएर सट्ट सिटी लगाउने। मासु चाहिँ मेरो आधी उधी 50% चाहिँ पाकिसकेको छ, 40 जति चाहिँ पाकिसक्यो होला है। अब 60 जति पाक्नु छ। यसलाई ठिक्कै मिडियम फ्लेममा ग्यास बनाइदिने, यतिको मजालेसँगले 10 मिनट जति पकाउनुपर्छ यसलाई है। र साथीहरू, म चाहिँ धनियाँ टिप्नु पऱ्यो भनेर सोचेको थिएँ, बाहिर पानी परेर धनियाँ टिप्नु सकिनँ है। धनियाँ नजिकै छ, पानी परिरहेछ, तपाईँले हेर्नुहोस् है, पानी यसरी पर्दैछ, यहाँनिर लाइटमा देख्नुहुन्छ पानी कतिको बाकुलो पर्दैछ भन्ने कुरा यहाँनिर। अनि यहाँनिर हेर्नुहोस् है, धनियाँ चाहिँ मेरो यहाँ परनिर छ, टिपौँ भनेको रडी भयो भने पानी परेर है। एकदम साथी आइपुगेछ खानुको लागि है, पर्खिरहेको छ साथीले पनि। र अर्को साथी मेरो भित्र पनि छ, मेरो भित्रको साथी यहाँ छ, मेरो भित्रको साथी चाहिँ। ओइ के भयो? यो चाहिँ मेरो साथी हो, यिनीहरू दुईजना छ है मेरो साथीहरू चाहिँ। र अहिले भने चाहिँ साथीहरू, मैले यसलाई दुई सिटी हालेर, ए सरी 10 मिनट जति पकाइसकेँ। र अब यसको म भित्र तपाईँहरूलाई देखाउने छु ल के कस्तो भएछ भनेर। यो चाहिँ कुकरको बिर्कोमा नि यति साह्रो लागेछ, यहाँनिर चाहिँ दामी भएछ, हेर्नुहोस् है, यत्तिको भएछ। मासु पनि लगभग सबै पाकेछ, यत्तिको मजाको खाने लायकको भएछ है। र अब यसलाई म एकछिन पकाउने छु अझै 2-3 मिनट जति है, ढकनी नलगाइकन यसलाई चाहिँ खुल्लै। आहा, सुन्दाखेरि पनि मिठो बनाइरहेछ। अहिले भने चाहिँ फाइनली सुँगुरको मासु मेरो पाकिसक्यो, हेर्नुहोस् है। यसरी काट्दाखेरि पनि यसरी काटिँदैछ है। अहिले चाहिँ टक्कै पाकिसक्यो। अब म यसलाई ग्यास अफ गरिदिन्छु। र अहिले भने चाहिँ साथीहरू, मैले यसलाई ग्यास अफ गरेको 5 मिनट भयो है। अनि अब यसलाई म यहाँनिर डोङ्गामा राख्दैछु, किनभने अब यो डोङ्गा यो कुकर मैले खाली गर्नुपर्छ। किन मैले खाली गरेको भन्यो भने चाहिँ यहाँनिर चाहिँ सुँगुरको मासु अनि गोरुको मासु भयो यस्तो, अनि बनाएर खाने एलाउ छैन है। म चाहिँ अब यहाँको ठुटेमुटे कुक भनौँ न, अब मैले बनाएर पाउनुपर्छ है। अन्त भएको कारणले गर्दाखेरि चाहिँ मैले पकाएर खानु मैले चाहिँ पाउँछु है।
अन्त अहिले भने चाहिँ मेरो मासु लागिसकेको छ। हेर्नुहोस् है, यति छ है म एकजनाको मासु चाहिँ। अब यो म खाइसक्छु सक्दिनँ। मेरो दुईजना गेस्टहरू पनि छ, अघि मैले तपाईँहरूलाई देखाएँ होइन। अनि बाहिर बसिराख्नु भएको गेस्टको नाम चाहिँ ग्याम्बो हो। र अब यहाँको गेस्टको चाहिँ अब के भन्नु, अब यसको नामै राखेको छुइनँ। र अब यसको कस्तो टेस्ट छ, यो कतिको मिठो भएछ भनेर म अहिले तपाईँलाई खाएर बताउँछु है। र साथी फाइनली अहिले भने चाहिँ म अब खाना खानु लागेको छु है। र म तपाईँलाई अलिकति देखाउने छु मेरोमा के के छ भने, सुँगुरको मासु भने यसमा छ है। र अनि यसमा मैले भात लिएको छु र यहाँनिर पापड र प्याज पनि छ है। र अब भने चाहिँ म स्टार्ट गर्नु लागेँ है। र आजको मासु चाहिँ कस्तो भएको रहेछ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउने छु ल। हेर्नुहोस् है, मासु त्यो अघिकै हो हेर्नुहोस् है। र यसमा ग्रेभी तेल पनि ठिक्कै निक्लेछ है, मिठो हुँदोरहेछ, एकदम राम्रो सेन्ट त मजाको दिइरहेछ। र अहिले भने चाहिँ म चाहिँ खानु लागेँ साथीहरू, तपाईँहरू पनि खान आउनुहोस् है। एकदमै टेस्टी भएछ साथीहरू, तपाईँहरू पनि यसरी घरमा बनाएर खानुहोस् है, एकदमै खान सकिन्छ यसरी। मिठो पिरो पनि ठिक्कै भएछ, मसला पनि त्यस्तो बेसी छैन। यसरी चाहिँ मासु पनि धेरै खान सकिन्छ। मलाई चाहिँ मिठो लाग्यो, एकदम टेसिलो स्वादिलो छ है। पिक्कलले पनि धेरै मिठो टेस्ट दिन्छ। यसरी पकाएर खाँदा चाहिँ हड्डी पनि मजाले खान सकिँदो रहेछ हो, झारामचिरी पनि भइहाल्छ। अन्त धेरै तेल पनि निस्किँदैन, न्याक्कै पनि हुँदैन। भुँडीमा आफूले रुचाएको जति त मजाले बजाउन सकिन्छ हो। बेसी चाहिँ होइन, यसरी पकाएर खाएछु भने बिटिङै खेल्नु पऱ्यो भने चाहिँ 1 केजी चाहिँ आरामले खाने रहेछ मैले भनेर बुझिसकेँ हो मैले। मलाई चाहिँ यसरी बनाएर खान धेरै मन परेको थियो र अनि आज खाइरहेको छु।
यसरी चाहिँ घरमा खाँदाखेरि नानीहरूले पनि, मसिनो नानीहरूले पनि धेरै खान सक्छ है। एकदमै नरम हुन्छ मासु चाहिँ, हेर्नुहोस् न कस्तो मजाको भएको छ मासु, हेर्दाखेरि तपाईँलाई खाउँ खाउँ लाग्दो है। यो चाहिँ एकदमै मिठो टेस्टी भएछ। अरू पनि सब्जीहरू थियो खाउँ भने अब यसको टेस्टै पाएन भने त मजा आएन अरू सब्जीसँग होइन। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ सुँगुर मासु सब मात्रै खाँदैछु है। पिरो चाहिँ पिरो पिरो नै, यो जाडोमा पिरो पिरो नै राम्रो हुन्छ, त्यही कारणले गर्दा अलिक पिरो पिरै छ मेरो है। ल हौ, मासु त 100कोले त मलाई नपुग्ला जस्तो भयो त हौ। दुईजना साथीहरूको छ, अब एक एक पिस दिनु पर्ला उनीहरूलाई नि। र साथीहरू यो चाहिँ मैले मेरो दुईजना साथीहरूको लागि बचाइदिएको, हेर्नुहोस् दुई पिस छ यहाँनिर हो, हल्का ग्रेभीसँग मुछेर दिनु पऱ्यो। झन्डै 100को मासुमा ठिक ठिकैको पिस गऱ्यो भने 10-12 पिस आरामले हुँदो रहेछ। अनि कोही मसिनो पनि छ है, मसिनोहरू पनि छ। मैले भिडियो चाहिँ स्किप नगरिकन एकदम गरेको छु, अलिक लामो चाहिँ हुन्छ होला है साथीहरू, तर खानु चाहिँ मजा आयो, आइरहेछ है।
एकदमै मजा आयो साथी, मलाई चाहिँ मजा आयो। भात पनि मजाले खाइयो। मुखले त अझै ले ले भन्दैछ, अब यो त बजाउनु पऱ्यो। बाहिर दुईजना साथीहरू बसिरहेछ, दिनुपर्ने कारण हुन्छ, त्यही कारणले गर्दाखेरि अब मनै मारेर भएन, दिनु पऱ्यो, के गर्नु होइन। मजा आयो। र अहिलेलाई भने चाहिँ साथीहरू फाइनली मैले खानापिना खाइसकेँ है। र आजको भिडियोमा खाना खाएको कस्तो लाग्छ, सो तपाईँले एकचोटि घरमा ट्राई गर्नुहोस् अनि खानुहोस् है। ल हुन्छ सबैलाई यति भन्दै गुड नाइट, शुभरात्रि।